श्रम संस्कृति पार्टीका सांसद हर्कराज राई साम्पाङले आज पनि प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै उठेर प्लेकार्ड देखाएर विरोध जनाएका छन्। जेठ 4 गतेदेखिका प्रतिनिधि सभाको बैठकमा उनले निरन्तर आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाउँदै आएका छन्। त्यसलाई आज पनि निरन्तरता दिएका हुन्। सभामुख डोलप्रसाद अर्यालले उनलाई आज पनि बोल्न समय दिए। सो क्रममा हर्कले प्रधानमन्त्री संसदमा आएर जवाफ दिनुपर्ने, अन्यथा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अडान दोहोर्याएका छन्। सांसद राईले संसद नियमावलीमा सांसदले उठाएका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्रमा दिनुपर्ने भए पनि वैशाख 28 गते राखेका प्रश्नको जवाफ आफूहरूले अझसम्म नपाएको बताए। उनले गृह र रक्षा मन्त्रालय प्रधानमन्त्री शाहले राखेकाले आफूहरूले उठाएका लिपुलेखको सीमा र सुरक्षा सम्बन्धी प्रश्नका जवाफ प्रधानमन्त्री शाह स्वयंले प्रतिनिधि सभामा आएर दिनुपर्ने बताए। जेठ 4 गतेदेखिका प्रतिनिधि सभाको बैठकमा उनले निरन्तर आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाउँदै आएका छन्। त्यसलाई आजलाई पनि उनले निरन्तरता दिएका हुन्। यस अघि पनि विज्ञप्ति निकालेर साम्पाङले सरकार र प्रधानमन्त्री संसदप्रति जवाफदेही नभएको भन्दै आपत्ति जनाएका छन्। आज एक प्रेस विज्ञप्ति जारी गर्दै राईले वर्तमान सरकारले संसदीय मर्यादाको उल्लङ्घन गरेको र जनताको मतद्वारा निर्मित संसदलाई बेवास्ता गरेको आरोप लगाए। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र अन्य मन्त्रीहरू संसदमा उपस्थित नहुनु र उठेका प्रश्नहरूको जवाफ नदिनुले विधि सम्मत संसद चलिरहेको छैन भन्ने पुष्टि हुन्छ। यो प्रतिनिधि सभा सञ्चालन नियमावली 15 को 2 को बरखिलाफ हो। सांसद राईले धेरै प्रयासपछि संसदमा उपस्थित भएका दुईजना मन्त्रीहरूले पनि अत्यन्तै सतही जवाफ दिएको र आफू लगायत श्रम संस्कृति पार्टीका सांसदहरूले थप प्रश्न सोध्न खोज्दा सभामुखले रोकेको भन्दै असन्तुष्टि व्यक्त गरे। सदन भनेकै जनताका प्रश्नहरू सोध्ने र जनहितमा नियम कानून बनाउने ठाउँ हो, तर प्रश्न सोध्न नदिनु आपत्तिजनक छ, विज्ञप्तिमा उल्लेख छ। आफूले गत वैशाख 28 र 29 गते राखेका कुनै पनि प्रश्नको उत्तर सरकारले नदिएको दावी गर्दै उनले यस घटनालाई लोकतन्त्र र संसदीय अभ्यासको इतिहासमा कालो धब्बाको संज्ञा दिए। सभामुखको भूमिकाप्रति पनि प्रश्न उठाउँदै राईले भने, प्रधानमन्त्रीलाई सदनमा ल्याउन नसक्ने सभामुखले प्रतिपक्ष दलका नेतालाई बारम्बार नियम घोकाइरहनु निन्दनीय र हास्यास्पद देखिन्छ। नियमभन्दा नियत ठूलो हुन्छ र त्यो नियत जनता र लोकतन्त्रको पक्षमा हुनुपर्दछ। यसअघि हिजो पनि साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताएका थिए। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष साम्पाङले यस्तो बताएका हुन्। उनले सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिनुपर्नेमा जोड दिए। उनले भने, हामी विरोध गरिरहन्छौँ, पाँचौं वर्ष गर्छौं। यदि सरकारको आलोचना गर्दैमा र संसदप्रति उत्तरदायी बनाउने कुरा आएकै आधारमा निलम्बन गरिन्छ भने पनि हामी रेडी तयार छौं। केही दिन यता प्रतिनिधि सभा बैठकमा हर्क साम्पाङ सहित श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा देखाएर विरोध प्रदर्शनमा उत्रिने क्रम जारी राखेपछि सभामुख डीपी अर्यालले बुधबार नै दुई पटक आइन्दा यस्तो व्यवहार नगर्न चेतावनी दिएका थिए। तर पनि उनीहरूले यो क्रम जारी राखेका हुन्। सभामुख अर्यालले भने हर्क साम्पाङलाई आफ्नो व्यवहार सच्याउन भन्दै प्रतिनिधि सभा नियमावलीको नियम 30 हेर्न सचेत गराएका छन्। उक्त नियममा भनिएको छ, बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्तै नियन्त्रण गर्नुपर्नेछ। नियमावलीको नियम 31 को 1, नियम 30 बमोजिमको आदेश पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्ने उल्लेख छ। नियमावलीमा भनिएको छ, आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरुन्त बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। 2 उपनियम 1 बमोजिमको आदेश पाएपछि पनि त्यस्तो सदस्य बैठक कक्षबाट तुरुन्त बाहिर नगएमा सभामुखले निजलाई मर्यादा पालकको सहयोग लिई बाहिर निकाल्न सक्नेछ। उपनियम 2 बमोजिम बैठकबाट निष्कासित सदस्यले त्यसपछिको 3 दिनसम्म सभा वा कुनै समितिको बैठकमा भाग लिन नपाउने उल्लेख छ। सभामुखले यस्तो चेतावनी दिइरहे पनि हर्क र श्रम संस्कृतिका सांसदहरूले विरोध गर्न छाडेका छैनन्। यस्तै अन्य दलहरूले पनि प्रधानमन्त्री सहित सभामुखकै विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद निष्कल राईले आज पनि सभामुख डीपी अर्यालको भूमिकामाथि प्रश्न गरेका छन्। उनले प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजे पनि सभामुखको भूमिका निष्पक्ष नभएको।
आशय सहितको अभिव्यक्ति दिएका छन्। पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ, तर यसमा सभामुखको साथ मिलेन। उनले संसदमा भने, केही बैठकदेखि श्रम संस्कृति पार्टीले सरकार खोज्दै प्लेकार्ड देखाए पनि सभामुखले त्यसलाई अमर्यादित भनेको भन्दै उनले आपत्ति जनाए। विगतमा रासोपाले निलो स्कार्फ बाँधेर आएको स्मरण गर्दै उनले सभामुखलाई प्रश्न गरे, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित अनि अहिले प्रतिपक्षीको प्लेकार्ड कसरी अमर्यादित? उनले विगतको र अहिलेको दुवै कार्य अमर्यादित भएको भन्दै सभाको मर्यादा सभामुखले राख्नुपर्ने बताए।